नमस्कार। नेपाली राजदूतावास मलेसियाको प्रत्येक शुक्रबार हुने नियमित साप्ताहिक फेसबुक लाइभ कार्यक्रममा आजको शुक्रबार पनि म उपस्थित भएको छु। मेरो नाम प्रकाश पन्थी, म श्रम सहचारीको रूपमा दूतावासमा कार्यरत छु। र आजको यस फेसबुक लाइभमा जोडिन आउनुहुने सम्पूर्ण मलेसियामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं इन्टरनेटको माध्यमबाट विश्वभरिबाट जोडिन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली राजदूतावास मलेसियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र नियमित रूपमा हामी यो फेसबुक लाइभ कार्यक्रम प्रसारण गर्छौँ र यसको माध्यमबाट हामीले दूतावासका विभिन्न गतिविधिहरू, जानकारी तथा सूचनाहरू यहाँहरू समक्ष सेयर गर्ने गर्छौँ। र त्यसै गरी यहाँहरूका गुनासाहरू र प्रतिक्रियाहरू पनि हामी समेट्ने गर्छौँ र त्यसको पनि यथाशक्य जवाफ दिने कोसिस गर्ने गर्छौँ। र मैले सधैँ जस्तै हाम्रो नियमित सेगमेन्ट जस्तै छ दूतावासको ठेगाना, फोन नम्बरहरू र इमेल आइडीहरू प्रसारण गर्ने। यो मैले सधैँ चाहिँ आज नियमित सेगमेन्टबाटै सुरु गर्छु र हाम्रो दूतावासको ठेगाना रहेको छ Wisma Paradise number 63 Jalan Ampang 50450 Kuala Lumpur. र त्यसै गरी हाम्रो टेलिफोन नम्बरहरू रहेका छन् 03 20 20 18 98 र 03 20 20 18 99। यी हाम्रा ल्यान्डलाइनहरू हुन्। कार्यालय सञ्चालन भएको दिन बिहान 9 देखि बेलुका 5 बजीसम्म हामीलाई जुनसुकै बेला यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। दुईवटा लाइनहरू मात्रै भएको भएर हाम्रो लाइनहरू व्यस्त हुन्छन् र एक पटकमा फोन नलाग्न सक्छ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। यहाँहरूले पुनः प्रयास गर्यो भने यहाँहरूका फोनहरू अवश्य उठ्नेछन् र यहाँहरूका गुनासाहरू, जिज्ञासाहरू हामीले फोनको माध्यमबाट पनि समाधान गर्ने प्रयास गरेका छौँ। र त्यसै गरी अत्यावश्यक सेवाको लागि हाम्रो 24 घन्टे हटलाइन सेवा सञ्चालन छ, जुन एउटा मोबाइल नम्बर रहेको छ 016 24 72 777। म फेरि एकचोटि पुनः दोहोऱ्याएँ, 016 24 72 777। र अहिलेसम्म कमेन्टमा आउनुभएका साथीहरू सम्पूर्णले नमस्कार हाई सर भन्नुभएको छ। यहाँहरू सबैलाई म मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र जो जो जहाँ जुन ठाउँमा हुनुहुन्छ कृपया सुरक्षित रूपमा रहनुहोला र यहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो इमेल आइडी रहेको छ eonkualalumpur@mofa.gov.np। र त्यसै गरी अर्को इमेल आइडी रहेको छ labor.eonkl@mofa.gov.np। र धेरै साथीहरू जो जोडिनु भएको छ उहाँहरूलाई थाहा पनि छ पहिले नै, र जो साथी नयाँ आजबाट मात्रै जोडिन आउनुभएको छ उहाँहरूलाई यो लाभदायी नै होला भन्ने म अपेक्षा गरेको छु। र मैले यहाँहरूलाई सुरुमै भन्नुपर्ने कुरा, धेरै साथीहरूको जिज्ञासा नेपाल जाने फ्लाइट कहिले खुल्छ, सायद आज धेरै कमेन्टमा यो विषयहरू आउनेछ र मैले सुरुमा एकचोटि भन्छु र कार्यक्रमको अन्त्यमा पनि म पुनः दोहोऱ्याउने छु। हामीले दूतावासको तर्फबाट मलेसियाबाट काठमाडौँ जाने फ्लाइटहरू खुलाउनु पर्छ भनेर पटक पटक लिखित रूपमा र मौखिक रूपमा नेपाल सरकारलाई अनुरोध गरिसकेका छौँ र नेपाल सरकारले यो महिनाको अन्तिम मे 31 सम्म फ्लाइटहरू बन्द गरेको विषय यहाँहरूलाई हामीले पहिला पनि जानकारी गराएका छौँ र आज पनि त्यो विषयमा जानकारी गराउन चाहेँ। र नेपाल सरकारबाट नयाँ सूचना आएछ र फ्लाइट खोलेको कुनै जानकारी आएछ भने हामी फेसबुक पेजमा पनि राख्छौँ र विभिन्न सञ्चार माध्यमबाट यहाँहरूलाई जानकारी गराउँछौँ। यो विषय मैले प्रतिबद्धता गरेँ र हामीले लिखित रूपमा पनि पटक पटक नेपाल सरकारलाई अनुरोध गरेका छौँ मलेसियाको फ्लाइटहरू नियमित गर्नुपर्छ र भएन भने पनि हप्ताको एकचोटि एउटा वाइड बडीसम्म भए पनि पठाइदिनुपर्छ भनेर हाम्रो महामहिम राजदूतज्यूले विभिन्न मिटिङहरूमा र विभिन्न सरकारवाला निकायहरूमा मौखिक रूपमा पनि जानकारी गराउनु भएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र एम्बेसीको तर्फबाट हामीले पर्याप्त प्रयास गरेका छौँ, नेपाल सरकारलाई पर्याप्त अनुरोध गरेका छौँ। यहाँहरूकै गुनासा, जिज्ञासा र सरकार विषयको आधारमा हामीले यहाँको प्रतिनिधि भएर नेपाल सरकारलाई मलेसियाबाट नियमित फ्लाइटहरू गर्नुपर्छ भनेर अनुरोध गरेको अवस्था छ र अहिलेसम्म नेपालबाट मलेसियाको लागि फ्लाइट खुलेको अवस्था छैन। मैले यो विषय यहाँलाई जानकारी गराएँ। आज मात्रै एउटा समाचार आएको थियो र धेरै साथीहरूलाई फ्लाइट खुलेछ कि भन्ने भयो। त्यो नेपाल सरकारले निर्णय गरेर चीन, कोरिया र टर्कीको लागि हप्ताको एउटा उडान गर्ने भनेर निर्णय गरेको विषय समाचारमा आएको भएर यहाँ रहने साथीहरूलाई पनि त्यो समाचारले अलिकति के हो, मलेसियाबाट पनि खुल्यो कि भन्ने खालको जिज्ञासा भएको भएर मैले त्यो विषय जानकारी गराएँ। मलेसियाबाट अहिले फ्लाइट छैन र मे 31 सम्म बन्द भएको अवस्था छ। नयाँ सूचना केही आएछ, नेपाल सरकारले केही नयाँ निर्णय भएछ भने म यहाँहरूलाई अवश्य जानकारी गराउने प्रतिबद्धता गर्दछु। र त्यसै गरी हामीलाई जो जो साथीहरूले पासपोर्ट एप्लाई गर्नुभएको छ उहाँहरूको चाहिँ मेको 2 तारिकसम्म एप्लाई गरेको पासपोर्टहरू हामीलाई प्राप्त भएको छ। यहाँहरूले अनुकूल समय मिलाएर आफ्नो पासपोर्ट लिन आउन म अनुरोध गर्दछु। र त्यसै गरी अहिले मलेसियामा पनि एमसिओ छ। यो अवस्थामा हाम्रो दूतावास खुला छ कि छैन भन्ने यहाँहरूलाई जिज्ञासा होला र हामीले दूतावास खुला गरेका छौँ र हाम्रा नियमित कामहरू, पासपोर्टका, कन्सुलरका कामहरू, श्रमका कामहरू हामी दैनिक रूपमा सञ्चालन गरिरहेका छौँ र यहाँहरूलाई अफिस कार्यालयको समयमा र कार्यालय दिनमा दूतावासबाट लिने सेवाको लागि यहाँहरू आउन सक्नुहुन्छ। यसको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यसै गरी अहिले नेपालमा पनि जेठको 20 गतेसम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप गरिएको छ र कोभिडको अवस्था असाध्यै भयावह भएकोले नेपाल सरकारले त्यसपछि के निर्णय लिन्छ हामी भन्न सक्ने अवस्थामा छैनौँ र नयाँ निर्णय केही आयो भने म यहाँहरूलाई जानकारी गराउने अघि नै प्रतिबद्धता गरिसकेको छु। त्यसै गरी मलेसिया सरकारले पनि मे 12 देखि जुन 7 सम्म एमसिओ जारी गरेको छ र यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, सरकारले को नियम पालना गर्न र स्वास्थ्य प्रोटोकलहरू पालना गरेर, स्वास्थ्य मापदण्ड पालना गरेर सुरक्षित रूपमा रहनुहोला। अत्यावश्यक काम बाहेक आफ्नो कम्पनीबाट बाहिर निस्किने नगर्नुहोला, किनकि सानो सानो कुराले पनि अहिले साथीहरू एमसीको अवलम्बन गरेको भनेर पुलिसले कस्टडीमा लगेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यो भएर अत्यन्तै संवेदनशील भइदिनु होला र यदि कुनै कामवश कुनै ठाउँमा छिर्नु पर्दा पनि यहाँहरूले माई सजातारा अनिवार्य रूपमा स्क्यान गर्नुहोला र जुन ज्वरो नाप्ने जुन थर्मल गन छ, थर्मल गनको पनि प्रयोग गर्नुहोला कहीँ छिर्दा। यसको माई सजातारा स्क्यान नगर्दा पनि कति साथीहरू चाहिँ पुलिसले लगेको र अप्ठ्यारोमा परेको अवस्था छ। त्यो भएर यो विषय पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। र मैले सरस्वती एकचोटि कमेन्ट हेर्छु र यहाँहरूका कमेन्टलाई म सारांशमा जवाफ दिने कोसिस गर्नेछु। र एउटा विषय, जो साथीहरू अलरेडी नै टिकट गरेर चेकआउट मेमो निकालेर बसिसक्नु भएको छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यही चेकआउट मेमोले काम गर्छ, किनभने नेपालमा फ्लाइट बन्द भएको अवस्थामा हामी भोलि यहाँको सरकारलाई त्यो विषय जानकारी नै छ। त्यो भएर चेकआउट मेमो निकालिसकेको साथीहरू जहिले फ्लाइट खुल्छ त्यही चेकआउट मेमोले काम गर्छ। र टिकटको सन्दर्भमा एयरलाइन्स कम्पनीहरूले भनिसकेका छन्, फ्लाइट खुलेपछिको 3 महिनाभित्र आफूलाई जुनसुकै समयमा पनि टिकट चाहिँ रिसेड्युल गरेर जान सकिने र त्यस बापत एक्स्ट्रा चार्ज नलिने भन्ने जुन एयरलाइन्स कम्पनीहरूको प्रतिबद्धता छ। त्यही भएर यहाँहरूले टिकट लिइसकेको र चेकआउट मेमो गरिसकेको अवस्थामा भोलि अप्ठ्यारोमा पर्छ कि भनेर नडराउनु, त्यही चेकआउट मेमोले काम गर्छ र टिकटलाई रिसेड्युल गर्नलाई निःशुल्क रूपमा फ्लाइट एयरलाइन्स कम्पनीहरूले रिसेड्युल गरिदिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यो भएर त्यो विषयमा यहाँहरू चाहिँ क्लियर हुन म अनुरोध गर्दछु। त्यसै गरी अब अहिले यो रिक्यालिब्रेसन र यो चेकआउट मेमो निकाल्ने काम पनि सायद यहाँको एमसिओको कारणले 80% काम घरबाटै गर्नु भनेर सरकारले आदेश जारी गरेको छ। त्यो अवस्थामा अहिले रिक्यालिब्रेसनको काम पनि भएको छैन, जुन मसान्तसम्म यहाँको सरकारले तोकेको। तर मलेसियामा पनि कोरोना भाइरसको सङ्क्रमण दर असाध्यै बढ्दो छ।
झन्डै दैनिक 7000 भन्दा माथिको हाराहारीमा भएको भएर असाध्यै एसओपीको पालना गरेर मात्रै काम गर्नु भनेर सरकारको आदेश भएको भएर अहिले धेरैजसो सरकारी अफिसहरू बन्द भएको अवस्थाले रिक्यालिब्रेसनको काम पनि केही समय स्थगित भएको छ। यहाँको सरकारले यस सम्बन्धमा नयाँ सूचना जारी गर्यो भने म यहाँहरूलाई जानकारी गराउनेछौँ। यसै गरी हाम्रो फेसबुक पेज मार्फत र फेसबुक लाइभ कार्यक्रम मार्फत पनि हामी जानकारी गराउनेछौँ। र अर्को विषय, जो साथीहरू भिसा सकिएको छ भनेर आत्तिनु भएको छ, भिसा सकिएको अवस्थामा पनि एमसीको कारणले गर्दा आत्तिनुपर्ने अवस्था छैन र 3 महिनासम्म भिसा सकेर घर जाने साथीहरूको हकमा 3 महिनासम्म स्पेसल पास निकाल्न सकिने र सोही आधारमा चाहिँ यहाँहरूलाई चेकआउट मेमो बन्ने हुँदा यहाँहरू भिसा सकिएको अवस्थामा पनि त्यति धेरै आत्तिनु पर्दैन र यहाँहरू भिसा नभएको मान्छे कम्पनी छोडेर यहाँको स्वास्थ्यको एसओपीको पालना नगरी कम्पनीबाट बाहिर जानुभयो भने त्यो अवस्थामा अप्ठ्यारो होला, नभए कम्पनीमै रहेको अवस्थामा त्यस्तो अप्ठ्यारो पर्ने अवस्था छैन। त्यसै गरी चार्टर फ्लाइट र उद्धार फ्लाइटको कुरा गर्नुभएको छ साथीहरूले। चार्टर फ्लाइट, उद्धार फ्लाइट कुनै पनि नामको फ्लाइट अहिले सञ्चालनमा छैन मलेसियाबाट। हामीले भनेका छौँ उद्धार फ्लाइट र चार्टर फ्लाइट जसरी हो, हामीले जो साथीहरू करार अवधि सकेर नेपाल फर्किने तयारीमा हुनुहुन्छ उहाँहरूलाई नेपाल लैजानको लागि फ्लाइटहरू रेगुलर हुनुपर्छ भनेर हामीले अनुरोध गरिसकेका छौँ। यो विषय मैले फेरि पनि दोहोऱ्याएँ र अहिलेको अवस्थामा नयाँ सूचना नआएसम्म मलेसियाबाट नेपाल जाने कुनै पनि फ्लाइट नरहेको बेहोरामा जानकारी गराउँछु। त्यसै गरी अब अर्को एउटा विषय आएको छ, मलेसियामा भिसा नवीकरण गर्नलाई राहदानी सकिने मितिभन्दा कहिले कति महिना अघि म्याद हुनुपर्छ भने राहदानी सकिनुभन्दा कम्तीमा पनि 1 वर्ष कम्तीमा हो, तर चाहिँ कम्तीमा पनि 18 महिना जति यहाँको चाहिँ राहदानीको म्याद हुनुपर्छ, त्यसको आधारमा मात्र भिसा थपिन्छ। यदि यहाँको राहदानी 18 महिनाभन्दा कम समयावधिको छ भने यहाँले दूतावास आएर राहदानी नवीकरण गर्न, रिन्यू गर्न सक्नुहुन्छ र नयाँ राहदानी बनाउनलाई 420 रिङ्गेट र पुरानो राहदानी रिन्यू गर्नलाई 210 रिङ्गेट राजस्व तिर्नुपर्छ। यसको लागि यहाँले पुरानो राहदानी रिन्यू गर्न, राहदानी अहिले भइरहेको राहदानी र 220 रिङ्गेट प्लस नागरिकताको फोटोकपी लिएर आउनुपर्छ भने नयाँ राहदानीको लागि नागरिकताको फोटोकपी र 420 रिङ्गेट राजस्व लाग्छ। यो विषय मैले जानकारी गराएँ। आज अधिकांश चाहिँ फ्लाइट कहिले खुल्छ, खुलाउनु पर्यो भन्ने नै साथीहरूको छ। फ्लाइटको विषय हामीले पहल गरिरहेका छौँ, नयाँ सूचना आएपछि जानकारी गराउँछौँ, मैले साथीहरूलाई भनेको छु र जो जो साथीहरूले लाइभबाट सुन्नुभएको छ अरू साथीहरूलाई पनि यो मेसेज डेलिभरी गरिदिन म अनुरोध गर्दछु। सर 19/4/21मा एप्लाई गरेको पासपोर्ट कर्णबहादुर बस्नेतको आएको छ कि छैन भन्नुभएको छ। 2 मेको 2 तारिकसम्म, 5 महिनाको 2 तारिकसम्म एप्लाई गरेका पासपोर्टहरू आइसकेका छन्। यहाँले अनुकूल समय मिलाएर लिन आउनुहोला श्याम बलामीजी। मिलन गुरुङले चीन, कोरिया, टर्कीमा खुल्ने, मलेसिया किन नखुल्ने भन्नुभएको छ। हामीले पनि त्यही जिज्ञासा राखेका छौँ। कम्तीमा हप्तामा एउटा वाइट बडी भए पनि पठाउनु पर्यो भनेर हाम्रो महामहिम राजदूतज्यूले पनि पटक पटक अनुरोध गर्नुभएको छ। हेरौँ नेपाल सरकारले हाम्रो अनुरोधलाई सुनोस् भन्ने हामीले पनि कामना गरेका छौँ। आज 8000 पुग्यो भन्नुभएको छ एकजना साथीले। कोभिड छुट्टी जान पाऊँ भनेर नेपाल एम्बेसीले सरकारसँग सुमन राई नमस्कार सर, योभन्दा अघि पनि मैले एकपटक प्रश्न पनि मेरो नागरिकता पासपोर्ट कुनै कागज छैन, सबै हराएको छ, म जसरी पनि फर्कन चाहन्छु सर नेपाल जानको लागि। चुमनजी, तपाईँले कुनै डकुमेन्ट छैन भन्नुभएको छ, तपाईँ चाहिँ दूतावासमा सम्पर्क गर्नुहोला। तपाईँको नागरिकताको कपी कतैबाट भयो भने हामी ट्राभल डकुमेन्ट बनाएर तपाईँलाई नेपाल पठाउने प्रयत्न गर्नेछौँ। फ्लाइट खुलेपछि दूतावासमा सम्पर्क राख्न म अनुरोध गर्दछु। पासपोर्टको पन्ना सकिएको छ भन्नुहुन्छ धीरज श्रेष्ठजीले। पासपोर्टको पन्ना सकिएपछि भिसा लाग्दैन, नयाँ पासपोर्ट चाहिन्छ भिसा लाग्नको लागि, कृपया दूतावासमा सम्पर्क गर्नुहोला। धेरै साथीहरूको कम्पनी छोडेर बसेको, खर्च नभएको विषयहरू पनि उल्लेख गर्नुभएको छ। अब यो यही समस्या हामीले सरकारलाई राखेका छौँ र यो समयमा यहाँबाट रिक्यालिब्रेसन मार्फत इलिगललाई पनि नेपाल पठाउने व्यवस्था भएको भएर तुरुन्त फ्लाइट खोल्नुपर्छ। धेरै साथीहरूले फ्लाइट टिकट बुक गरेर कम्पनी छोडेर बस्नुभएको छ, उहाँहरूलाई खाने बस्ने समस्याहरू छन्, यसलाई पनि सम्बोधन गर्न भए पनि फ्लाइट खोल्नुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। हेरौँ अब मे जुनको 1 पछि केही नयाँ सूचना आउँछ कि, आशा गरौँ आउँछ, आयो भने हामी तुरन्तै यहाँहरूलाई जानकारी गराउनेछौँ। र अन्य साथीहरू जो अरू कारणले समस्यामा हुनुहुन्छ, कृपया हाम्रो इमेल आइडीमा यहाँहरूले इमेल गर्नुहोला र हाम्रो वाट्सएपमा जुन हटलाइन मैले अघि भने 016 24 72 777 नम्बरको हटलाइनमा यहाँहरूले वाट्सएप गरेर पनि पठाउन सक्नुहुन्छ आफ्नो समस्याहरू। यदि कम्पनीले अन्य कारणले दुःख दिएको छ, तलब समयमा दिएको छैन, काममा अरू केही समस्या छ, औषधि उपचार गरेको छैन भने यस्ता कुराहरू हामीलाई लेखेर पठाउनु होला। हामी कम्पनीसँग कुरा गर्छौँ। यहाँका गुनासाहरू हामीलाई लिखित रूपमा आयो भने हामीलाई सजिलो हुन्छ। भिसा लिएको छ, भिसा लागेको छ छैन भनेर जानकारी मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। गोविन्दजी, हामीले भिसा लागे नलागेको विषय दूतावासलाई थाहा हुँदैन, यो इमिग्रेसनसँग सम्बन्धित विषय भएको भएर कम्पनी मार्फत बुझ्न यहाँलाई म अनुरोध गर्दछु। विकास गुरुङजीले पासपोर्ट बनाउने मिति कहिलेसम्म होला भन्नुभएको छ। हाम्रो दूतावास खुलै छ, यहाँ जुनसुकै समयमा पनि कार्यालय खुल्दाको दिन आएर बिहान 9 देखि 1 बजेभित्र आएर चाहिँ पासपोर्टलाई एप्लाई गर्नु भने पासपोर्ट बन्छ। हाम्रा दूतावासका नियमित सेवाहरू सुचारू नै छन्। मैले यो विषय यहाँहरूलाई जानकारी गराएँ। गोविन्द ओलीजी 2020 1मा 2020 1मा नेपाल आएको, 22को 1मा जान मिल्छ कि मिल्दैन भन्नुभएको छ। यहाँको सामान्य करार अवधि 2 वर्ष हो। 2 वर्ष करार अवधि सकेपछि यहाँ नेपाल जान पाउनुहुन्छ, त्यो यहाँको अधिकारको विषयभित्र पर्छ। यो विषय चाहिँ हामीलाई इमेल मार्फत पनि लेखेर पठाउनु होला, हामी हजुरलाई क्लियर गरौँला। गोविन्दजी, जुन 1 तारिकदेखि फ्लाइट खुल्ने सम्भावना कतिको छ भन्नुभएको छ टिकारामजीले। टिकारामजी, मैले अहिले नै केही भन्न सक्दिनँ। हामीले नेपाल सरकारलाई मैले अघि नै भने अनुरोध गरेको पठाएका छौँ। नेपाल सरकारबाट केही नयाँ सूचना आयो भने अवश्य यहाँहरूलाई सेयर गर्नेछु। अनिश छेत्रीजी, तपाईँले तपाईँको पासपोर्ट नम्बर, कम्पनीको नम्बर हाम्रो वाट्सएपमा पठाइदिनु होला। तपाईँ के बिरामी हुनुहुन्छ त्यो विषय चाहिँ हाम्रो वाट्सएपमा, हटलाइनको वाट्सएपमा पठाउनु भयो भने हामी कम्पनीलाई जानकारी गराएर तपाईँको उपचारको प्रबन्ध गर्न भन्नेछौँ। रबिन तामाङजी, तपाईँको कतै भिसा लागेको छ भने अर्को पासपोर्ट बनाएर भिसा लाग्दैन। 2020 को डिसेम्बरसम्म भिसा सकेको हकमा मात्रै अर्को कम्पनीमा भिसा लाग्ने हो। त्यही भएर कसैले यहाँहरूलाई पासपोर्ट बना म अन्यत्र भिसा लगाइदिन्छु भनेर भन्यो भने यत्तिको भरमा चाहिँ पासपोर्ट बनाउन नआइदिन म अनुरोध गर्दछु। सुनिल रोकाजीले वाट्सएप गर्दा रिप्लाई आउँदैन के गर्नु भन्नुहुन्छ। वाट्सएप गर्दा रिप्लाई आउँछ सुनिलजी, एकचोटि गरेर हेर्नुहोस्, रिप्लाई गरिरहेछौँ हामी।
नेत्रलाल भण्डारीजी, भिसाको म्याद सकिएर टिकटको म्याद सकिएर यहाँहरू आत्तिनु पर्दैन। मैले अघि भने टिकट रिसेड्युल गर्न मिल्छ र अहिले नेपालको फ्लाइट बन्द भएको भएर जहिले फ्लाइट खुल्छ त्यति बेला जान मिल्छ। त्यो भएर यहाँ ढुक्कले बस्न म अनुरोध गर्दछु। याङबेनजीले पासपोर्ट 2 महिना अगाडि बनाएको तर लिन कसरी आउने, जताततै पुलिस छन् भन्नुभएको छ। कम्पनीलाई भनेर जुन कम्पनीमा काम गर्नुहुन्छ कम्पनीले नजिकको प्रहरीबाट एउटा चाहिँ पत्र बनाइदियो भने त्यो पत्रको आधारमा यहाँ दूतावास आएर पासपोर्ट लिन सक्नुहुन्छ। पासपोर्ट छैन नेपाल जान के गरी जाने भन्नुभएको छ। फ्लाइट खुलेपछि दूतावासमा सम्पर्क राख्नुहोला, हामी यहाँलाई ट्राभल डकुमेन्ट बनाइदिन्छौँ, सोही आधारमा यहाँ नेपाल जान सक्नुहुन्छ। श्याम सुन्दर यादवजीले धन्यवाद भन्नुभएको छ, कार्यक्रमबाट धेरै जानकारी हुन्छ भनेर। श्याम सुन्दरजी लगायत सम्पूर्ण साथीहरू, यहाँहरूलाई हामीले दूतावासका लगायतका सम्पूर्ण गतिविधिहरूको साप्ताहिक रूपमा जानकारी दिन नै यो कार्यक्रम चलाएका छौँ। सायद दूतावासमा यो मलेसियामा पहिलो नै होला यसरी चाहिँ लाइभ रूपमा कार्यक्रम गरेर आफ्ना देशका सबै नागरिकहरूसँग जोडिएर उहाँहरूका गुनासाहरू लिने र उहाँहरूको गुनासाहरूको सम्बोधन गर्ने, कमेन्ट प्रतिक्रियाहरू लिने र सोही आधारमा चाहिँ हामीले आफ्ना जानकारीहरू दिने गर्दै आइरहेका छौँ। तपाईँहरूको यही माया ममताले गर्दा नै यो कार्यक्रम निरन्तरता पाइरहेको छ। त्यही भएर म यहाँहरूलाई अनुरोध गर्दछु, यहाँहरूले अत्यन्त आवश्यक यहाँहरूलाई लाग्ने कुराहरू चाहिँ हामीलाई फोनबाट, इमेलबाट जानकारी गराउनुहोस् र रचनात्मक प्रतिक्रियाहरू दिन म अनुरोध गर्दछु। र म साथीहरूलाई के विनम्र अनुरोध गर्दछु भने यो लाइभ कार्यक्रम हो, यसमा यहाँहरूले जे जस्ता प्रतिक्रिया दिनुहुन्छ त्यही आधारमा तपाईँहरूको प्रति हाम्रो धारणा पनि बन्ने गर्छ। र कुनै कुनै साथीहरूले अब अलिकति त्यस्तै खालको नकारात्मक प्रतिक्रियाहरू पनि दिनुहुन्छ। त्यसले हामीलाई त खास तात्विक असर नपर्ला, तर तपाईँले आफ्नो कस्तो पर्सेप्सन बनाउनु भएको छ भन्ने कुरा पनि निर्धारण गर्छ। त्यो भएर यो कार्यक्रम हामीले यहाँहरूकै सहयोग होला, यहाँहरूकै हित होला भन्ने हिसाबले सञ्चालन गर्दै आइरहेका छौँ। त्यही भएर हामीलाई अत्यन्तै रचनात्मक प्रतिक्रियाहरू दिनुहोस् र प्रतिक्रियाहरू समेटेर हामीले यहाँहरूलाई चाहिँ यसलाई अझै परिमार्जन गरेर सुधारेर जाने प्रयास गर्नेछौँ। र यहाँहरूकै प्रतिक्रियाका आधारमा हाम्रा सेवाहरूलाई हामी चुस्त दुरुस्त बनाउने प्रयास पनि गर्नेछौँ। र यसको लागि यहाँहरू सहभागी सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र मैले सरसर्ती यहाँहरूका जिज्ञासाहरूको सारांशमा भने, सबै वान बाई वान भन्न त मलाई समयले पनि साथ दिन्न, किनकि एक सेकेन्डमा यहाँ कति धेरै कमेन्टहरू आइसकेका हुन्छन्। र मैले अन्तिममा भन्नै पर्ने एक दुईवटा कुरा म फेरि दोहोऱ्याएँ। एउटा फ्लाइटको विषय, अहिले नेपालमा मलेसियाबाट कुनै पनि फ्लाइट छैन र नेपाल सरकारलाई हामीले पटक पटक लिखित र मौखिक अनुरोध गरेका छौँ र नेपाल सरकारबाट नयाँ सूचना आयो, नेपाल काठमाडौँ र मलेसियाको फ्लाइटको केही नयाँ सूचना आयो भने यहाँहरूलाई जानकारी गराउने प्रतिबद्धता गर्दछु। र अर्को विषय, मलेसियामा जुन 7सम्म एमसिओ छ, अहिलेको एमसिओ अलिक कडा खालको छ, त्यही भएर यहाँहरूले स्वास्थ्यको प्रोटोकल एसओपी पालना गरिदिनु हुन र अनावश्यक काममा चाहिँ कम्पनीबाट बाहिर ननिस्किनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु, किनकि सानो सानो कारणले पनि साथीहरू पुलिसको घेराबन्दीमा परेर दुःख पाएको अवस्था छ। त्यस्तो अवस्था बिहोर्न नपरोस् भन्ने हामी कामना गर्दछौँ। र अर्को विषय, हाम्रो दूतावास एमसिओ भएको अवस्थामा पनि खुला छ र हाम्रा सेवाहरू नियमित छन्। जो साथीहरूलाई दूतावासको सेवा आवश्यक छ उहाँहरू दूतावास आउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। हामी त्यसबाट यहाँहरूलाई सेवा प्रदान गर्ने कोसिस गर्नेछौँ। र यति भन्दै यहाँहरूका कुनै जिज्ञासा गुनासाहरू छन् भने हामीलाई इमेल गर्नुहोला, वाट्सएपमा लेखेर पठाउनुहोला र हामी निरन्तर यहाँहरूको सम्पर्कमै रहनेछौँ भन्ने अनुरोध गर्दै जो साथीहरू कोभिडको कारणले कोभिड सङ्क्रमण भएर बिरामी अवस्थामा हुनुहुन्छ उहाँहरू अत्यन्तै उच्च मनोबलका साथ रहनुहोला, खानपानमा ध्यान दिनुहोला र यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र अन्य साथीहरूलाई चाहिँ आफ्नो स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरेर स्वस्थ रहनुहोला भन्दै म आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र यहाँहरूका प्रतिक्रियाहरू, यहाँ जिज्ञासाहरू र हामीलाई कमेन्टमा प्राप्त भएका विषयहरू हामीले चाहिँ यसलाई फिडब्याकको रूपमा लिनेछौँ र यहाँहरूलाई इमेल र वाट्सएप मार्फत यहाँहरूका समस्याहरू राखिदिन म अनुरोध गर्दै म आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।